ल माजाइको पाउनु। ए मेरो डेन्जर भएछ यार कसम। यस्तो साइड साइडमा आएको छ कि मेरो।
चाल्छ के त्यो त टिप्ने पाल्छन् अनि।
ए अनि हाम्रो अब यात्रा चाहिँ के अरे झिँ ए पाखापानी बेसीबाट हो, तर मेरो यहाँ हाफ लाइन आइरहेको छ कि हिजो बेलुकी लगभग 8 बजीतिरबाट मोबाइलहरू चार्जै भएन, त्यही भएर ब्याट्री लगभग लगभग डेड हुन लाग्छ। अब बिचको के के हुन्छ सायद अपडेट नहुन सक्छ है। उयो हिमाल देखाइदिन्छु म। यस्तो नजिक देख्छ यताबाट। वडा कार्यालय आ ठुलो छ यो गाउँ त।
खानै खाइन्न। अब एक 15-16 जना छौँ।
ल
यहाँ सिधाएर कार्यक्रम यहाँ क्लबको ग्राउन्ड छ, त्यहाँ गर्ने भन्ने सल्लाह भएको छ।
यो चाहिँ पाखापानी औल 30-40 घर छ अरे छन् होला, अलिक टाढा टाढा रहेछ त्यही हो। ओहो मकै खाइदिउँ यार, मकै त खाइदिनुपर्छ होला। भाइको मान्छे।
मै खाने बेला घर।
कालो चिया, कालो चिया, कालो चिया। अब हामी जाने ठाउँ चाहिँ यो ठाउँमा। यहाँदेखि यस्तो देख्छ, उता गएर हेरौँ अब कस्तो देख्छ।
जिताउने चाहिँ हाम्रो कर्तव्य, हजुरले गर्ने कर्तव्य चाहिँ हजुरको।
आफ्नो म्यादीको मान्छे मलमटला नदिएर कसलाई दिने होइन? आफ्नो मान्छे ठुलो बनाउनु पऱ्यो, जिताउनु पऱ्यो। ठुलो नि जित्यो भने त हेर्नु त, एउटा कोठा ठुलो कोठा
कोठा ठोक्ने हो क्या? ऊ तल स्कुलको यतापट्टिको हो कि त्यो आमा समाजको घर?
है।
जिताउने काम हाम्रो, गर्ने काम हजुरको।
फोन नम्बर दिनु त। फोन नम्बर दिनु।
यो चाहिँ के हो? हामी पाखापानी आइसक्यो अहिले चाहिँ। पाखापानी हाम्रो मन्त्रीको गाडी आउँदैछ। सोही छ त यार, यो त पिस टाइपको। तल त पुरा माइक साइक घन्टा गीत सित लगाएर। ओहो पाखापानी। अनि त्यो चाहिँ अजिङ्गर भिर, अनि दर्मिजा उता। यो गीत त झ्याउन्छ मलाई। टोली अगाडि बढिरहेको छ। गीत लगाएर त्यहाँ अघि मैले माथि देखाउने कुराहरू देखाउनै पाएन क्या। गीत अझै नै बजिरहेको छ। ओ वहाँ नि रहेछ। म एउटा आर्ट देखाउँछु भनेको थिएँ क्या। घामको लागि कता गएर यार? ए यो घामको लागि हो कि यो चाहिँ उज्यालोको लागि। घामभन्दा पनि अघि हामी भएको ठाउँ पाखापानी औल है। यो चाहिँ ठुलो रहेछ, तर ठुलो यस्तो अलिक फिजारिएको।
ल अहिले हामी ठ्याक्क कति लगभग एक घन्टा जस्तोमा, एक घन्टा जतिमा ठाडाखानी आइपुग्यो। माहौल चाहिँ डेन्जरै भइसकेको रहेछ, तनक्कै छन् मान्छेहरू। ऊ त्यो पर्छ उठ्न त यस्तो छ माहौल है, म सर देखाइदिन्छु। मिठो छ रे यार। वाउ वाउ वाउ। रौगङ्गा गाउँपालिका 6 ठाडाखानी रहेछ, 6 है।
हामीले किताबको सम्मानको समाजको माध्यमबाट आज प्रत्यक्ष भेटेको गाउँ
मान्छे त ठाडाखानी
सम्मान गरेका छौँ।
प्राय छन्टाल गाउँहरूमा यो खानी युज हुँदो रहेछ क्या।
खरानीवासीले
हो
डाक्टर महावीर गुरुङलाई प्रत्यक्ष रूपमा देख्न पाइरहेको छ।
गाउँको फेरि होइन लपक्कै छ।
उहाँको
अनि अर्को कुरा चाहिँ खेतीयोग्य जमिनहरू के
बारेमा त गुणगान गर्नु पनि
त्यहाँ हेर्नु त मास्क लगाएर बोलिरहेको रहेछ है।
त्यसर्थ देख्न पाइयो र महावीर गुरुङ सरलाई आज ठाडाखानी गाउँले प्रत्यक्ष रूपमा भेटेको छ, आफ्नै आँखाको सामुन्ने देखेको छ। एउटा नगरको बच्चा नागी गाउँमा जन्मेर पनि उच्च शिक्षा अमेरिकाबाट हासिल गर्नुभएका डाक्टर महावीर गुरुङ सर आइसक्नु भएको छ र उहाँको बारेमा त हामीले किताबको पन्नामा धेरै धेरै पढेका थियौँ र आज प्रत्यक्ष हजुरहरूले देख्न पाउनुभएको छ। सबैभन्दा पहिला म गाउँका ज्येष्ठ नागरिक श्री गङ्गाबहादुर भङ्ग खम्पाज्यूबाट महावीर गुरुङ सरलाई खादाले सम्मान गराउन म हार्दिक अनुरोध चाहन्छु।
के को टिका लगाउनु भन्नु सरी
ठाडाखानी गाउँका ज्येष्ठ नागरिक
अब है।
गङ्गाबहादुर भङ्ग खम्पाज्यूले डाक्टर महावीर खादाले सम्मान।
धेरै धन्यवाद हजुरलाई।
तपाईँले भोट पाउनुहुन्न, मन परे दिनुहोस् या नदिनुहोस् भन्नुहुन्छ हजुरले। हामीलाई मन परेको छ सर है, हजुरलाई मन परेको छ। यहाँ नेताहरूले विभिन्न झुटो आश्वासन दिएर हामीले दुःख दिइरहेका छन् र म्याग्दीबाट यदि हजुर पराजित हुनुभयो भने यो म्याग्दीले जनता के भन्छ, भेडो, एउटा लेडो एउटा भेडो भन्छ नि, लेडो लेडो वास्तवमा भन्यो भने लेडो एकत्र एक कट्ठा भयो भने सिधै उहाँको जित्छ। लेडो र भेडो भन्छ, लेडो जति मगर लेडो र भेडो भन्छ। त्यसले गर्दा यहाँ विभिन्न पार्टीमा आबद्धहरू छन्, तैपनि एकचोटिको लागि हाम्रो महावीर पुन सरलाई उहाँको इज्जतको लागि पनि भए पनि हामीले उहाँलाई नै एकचोटि भोट दिएर जिताउनु पर्छ। किनकि उहाँ
ओके, ल ल ल, ठिक छ ठिक छ
माथि माथि है,
ठिक छ ठिक छ ठिक छ।
माथि माथि माथि।
ए समूहले सबै व्यवस्था गरेर राख्नु भएको रहेछ होइन। यहाँ हाम्रो गड्डी, यहाँ चाहिँ गड्डी, के गड्डी भन्ने हो। ओहो, कति सालको हो यो? कति सालको हो यो? एक लाख एक लाख एक लाख एक लाख निर्मित सामुदायिक भवन। आमामामा, वाउ, खतरा छ त फोटो त यार। कति सालको हो भन्नेको कहीँ देखिन्न रे यार। कति सालको हो यो? घरब्जा छन्टाल, घरती छन्टाल, पुरानै छन्टाल, पुरानै छन्टाल रे। किन साल देख्दिनँ र यार? यो किन साल देख्दिनँ? यो कति सालमा बनाएको हो दाइ? हजुर, ए
2006 साल स्थापना भएको।
ए 66 सालमा रहेछ। ल यत्रो ठुलो रहेछ। ओ उता पछाडि पो रहेछ क्या किचन त। हान्नुपर्छ हान्नुपर्छ। ल अब, ल अब हामी यहाँबाट हिँड्छौँ। हजुर, कुइने फर्केर खै कता हुन्छ है, सायद त्यस्तै हुन्छ होला। हजुर, अनि यो चाहिँ दान चन्दा दिनुभयो रहेछ। अहिले हामी लगभग कति टाइममा आयो है? कति? म त घडी नै हेरेको छैन, म सुतेको हो।
आधी घन्टा भयो होला।
बाटोमा हिउँ रहेछ क्या। अब साइको भयो त है, यस्तो रहेछ क्या अब।
हग्न चाहिँ पाइन्छ, पाद्नु चाहिँ पाइँदैन है।
पक्न है, म भिडियो छ क्या। ओ मागो यार, औडा वहाँसम्म खुलिरहेछ त है। पक्नु ल। हो है,
एउटा भिडियो गरिदेऊ न त।
ओए हुन्न यार।
यस्तोमा गाडी फस्यो नि त झन्।
ल मा साइको पक्नु। यो यार औडा भयो त यार। एक तरिकाले राम्रो नि भयो नराम्रो नि भयो नि दाइ। पक्नु ल ल। तेरी हिमाल त यार वहाँ पर के कहाँ लर लर लर्किँदो रहेछ नि।
हिउँहरू परेको हुनाले अब यहाँबाट तल जाने।
ओ के हो र सुत्दिने यार, चिसो हुन्न र? है यो क्यामेराम्यान फोटोग्राफर।
सर आउनु न,
ल ल आइज भाइ, चारजना चारजना आइज न भाइ। आमामामा यहाँ रहेछ फोटो अनि।
हामी खिचिदिन्छौँ नि त उहाँ विनय सरले फेरि।
यो चाहिँ चिप्लिँदो रहेछ, यो माथि माथिको चाहिँ नचिप्लिँदो रहेछ क्या। यहाँ त सम्भव छैन होला यार गाडी जाने त, होइन दाइ? जाँदैन हो त नि। हो यो त कहाँ यस्तो छ नि दाइ, अनि चिप्लिँदै खेल्ने छ त अनि यो त। हो म खुसी ल र नि माया मासला। त्यहाँ त फेरि अर्कै छ। अहिले एक्कासी फोन डेड हुनसक्छ कि। के पो ढुक्क हिँड्नुभयो त, योमा पनि भ्याउँछ र तपाईँको त, यसमा पनि भ्याउँछ र? अँ है, के होला ल, यो त कुकुरको त होइन नि। 1 2 3 4। यो रेन्ज के यार, हैट। Who who रमाइलो रमाइलो रमाइलो, अनएक्सपेक्टेड। म त निदाइरहेको थिएँ क्या, उठ्छु त यस्तो छ त। यस्तो हो, हानिदिनुहोस् हो ल। तपाईँ किन यसरी बस्नुभयो रहेछ भनेको त यसरी बस्दा त केही नै नहुँदो रहेछ नि त नि। त्यो चिसो त चिसो हुँदो रहेछ। त्यो खानु पानी रुगा लाग्छ होला। यस्तोमा त झन् झन् साह्रो हुँदो रहेछ। अनएक्सपेक्टेड अनएक्सपेक्टेड हो यो क्या एउटा हो नि यार। ग्लासियर ग्लासियर बेबी हो। सुरु भयो सुरु भयो। डेन्जर साह्रो। ऊ धेरै रेन्ज। साह्रो रहेछ हेर्दा मात्रै यस्तो छ।
रात पर्यो पानी पर्यो भन्ने बस्ने।
ओके, सबको एउटा ग्रुप फोटो चाहिँ हान्नुपर्ने। ल हामी क्यान्सल गऱ्यौँ उता जानलाई चाहिँ, फर्क्यौँ अब। तर फोटो चाहिँ हान्नुपर्ने थियो खासमा।
टाइममा खिचिन्छ त।
खोलालाई।
अलि मर्ने भन्नु जान्न मन
सकेसम्म चाहिँ ए
कोसिस गर्छौँ खुट्टाले उताबाट है, धौलागिरीपट्टिबाट हिँडेर अहिले त हामी फर्क्यौँ। त्यो हिउँै हिउँ रहेछ, सक्नै सकेन है। पछि उताबाट आउनु खुट्टाले।
ल
पूर्णमा चाहिँ नमस्कार। म चाहिँ के अरे अब यो कोटगाउँ पुटुपुट होइन मा चाहिँ बस्छु र अनि यहाँ चाहिँ हाम्रो सर महावीर सर चाहिँ हाम्रो नेपालमा मात्रै नभएको छ होइन, विश्वले चाहिँ चिन्न सफल भएको व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ अब देश विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ है, सबैलाई थाहा नै छ। र अनि हामी अब यो कोटगाउँको नि अब यो
कालाबाङ पुटुपुट घन्टेबाङ ट्याङ्ग्याङ
कालाबाङ एरिया पर्छ यो चाहिँ अब कोटगाउँको सानो अब एउटा ठाउँ। हामी चाहिँ उहाँ गाउँमा जान नसक्ने अवस्थाले गर्दाखेरि अलिकति टाढा भएकोले गर्दाखेरि चाहिँ हामीले
भएकोले
भिडियो
यहीँ ठाउँ नि अब यहीँ नजिकै है, अब यहीँ ताली चाहिँ नछोड्ने, जितको शुभकामनाको ताली हो यो।
जितको विजय।
त्यो कुना त्यो सिधा।
यार कोटगाउँ आइसक्यो। कोटगाउँ दामी रहेछ तर बस सम्भव रहेछ त, पारिबाट त अर्कै देखिन्थ्यो तर। ए त्यहाँ पुल। त्यही अब यहाँ हाम्रो गठन चल्दैछ। हाम्रो जेनजी चाहिँ उहाँ पुगिसक्नुभयो। यस्तो यो चाहिँ सधैँ हो फेरि।
थाहा पाइसक्नु भयो होला, धेरै भनिसक्यो होला। अहिले चाहिँ आजभोलि मोबाइलमा पनि चुनाव चिन्ह आउँछ। समाजसेवा भनेको अब गाउँलेहरूलाई के कसो गर्दाखेरि सजिलो हुन्छ त्यस्तो कामहरू।
झन्डै झन्डै कोटगाउँबाट लगभग लगभग आधा घन्टा जति लाग्यो होइन। यस्तो रहेछ कि होइन, आयो खोल्चा गयो कि अनि फनक्क घुम्यो। त्यस्तो त कतिकै अब ए थैट चिट पारिदियो यार, कसम चिट पारिदियो। अनि
ल भाइ आउनु होला, एकछिन है, एकछिन यसो गर्नु होला। अब
ए ल ओके ओके दाइ, दाइको गाउँमा हामीलाई स्वागत छ। ल यो रायफोर उता गएर आउँछु है म। के हो यो? ओ मागो वाउ यार, आमामामामामा तेरी हो औडा छ त यार। हो यता यो के के हो यिनीहरू यार? हिजो हामी गएको ठाउँ त होला नि यिनीहरू। मिठो कसम यो क्यामेरामा कत्रो देखेछ नि, जुम छैन, 1x छ। यहीँ ढ्याप्पै छ कि, एउटा मिठो फोटो खिच्नु पऱ्यो।
यसको छतमा जानु मन लाग्थ्यो र आएको खासमा। म जान्न, यहाँ एउटा फोटो खिच्छु ल।
कमसेकम भोटसम्म त दिन पाउनु पर्यो नि। नेपालमा जागिर पो पाएन त, जागिर नपाएर रोजगारी नपाएर विदेश नजानु परेको हो। नेपालमा रोजगारी पाउन नसके पनि विदेशमा गएर दुःख गर्नु परे पनि भोट दिन त पाउनु पर्यो भन्ने चाहिँ मेरो कुरा हो। यति हो मेरो कुरा। ल सम्भावना अरू केही छ भने भन्नुहोस्।
देख्दा नि नदेख्दो रहेछ। ल भर्खर यहाँ बिहान आइसक्यो, यहाँ मेरो त कानसान सबै बुझ्यो यार, केही नि नसुनाउँला जस्तो फिल भयो। सुतेर भर्खर म आफै उठेँ, ए म आफै रे भर्खर उठेको। दिनु दिनु दे जो होइन अर्को ठुलो दिए नि हुन्थ्यो, यो चाहिँ मेरै हो हुन त। ल good night, good night everyone, good night. Wow दामी। ल।